म कहाँबाट गएँ भने यो सुन चाँदीबाट गएँ। यो हाम्रो अर्थ समिति भनेको यस्तै अप्ठ्यारो गाह्रो परेको बेला चाहिन्छ भनेर बनाएको हो जस्तो लाग्छ यो समितिको काम। यो समितिमा जस्तै पहिला कुरा सुनमा अहिले 30% महँगो भयो। यो भने के हो भने भारत जाऊ सुन ल्याएर आऊ, नेपालको व्यवसाय बन्द गर भने हो। सचिवज्यूहरूले जति घुमाउरो भाषा गरे पनि सिधा भाषा यही हो। किनभने बैङ्कबाट ल्याऊ 2% कर, अब ब्याङ्कबाट ल्याएर डिलरले सपलाई बेच्छ त्यहाँ 2%, अब सपले अल्टिमेट कन्ज्युमरलाई बेच्छ फिनिस गुड बनाउँदा 2% गर्दा 6%, 13% त्यो 1% त्यो फेरि 10% त्यो गर्दा 30% भयो। जबकि भारतमा कति छ भने भन्सार 6% छ उनीहरूको, जीएसटी 3% छ, 9% हुन्छ, 21% चाहिँ नेपालको सुन र आभूषणहरू महँगो पर्छ। हामी 1 किलो चिनी किन्न भारत जाने देशका नागरिक नजिकका पर्छौँ हामी। यो 40,000 50,000 सस्तो परेपछि सब भारत जाँदैन। यो भने के हो भने सभापतिज्यू, म तपाईँलाई अनुरोध गर्छु, यो सचिवहरूले कर्मचारीहरूले जति घुमाए पनि सिधा भाषा के हो भने एमबेसीको थ्रोबाट काम भयो। सुन गएर भारतबाट किनेर ल्याऊ, नेपालको व्यवसाय बन्द गर। अनि यो कुरा भयो। अब यसैमा म अर्को कुरा गएँ, सचिवज्यूका र उपमहानिर्देशकज्यूका कुरा सुने, उहाँहरू धेरै विज्ञ हुनुहुन्छ, तर यो समिति हो है, यसमा झुटो नबोल्नुहोस्। ग्रे लिस्टबाट हट्नका लागि के गर्नुपर्छ भनेर एकछिन गुगल खोज्नुहोस् त। सम्पत्ति शुद्धिकरण गर्ने हो, करको दायरामा ल्याउने हो, करको दर रेट बढाउने हो। अलरेडी करको दायरामा छ त सुनहरू, 10% छैन भन्सार त त्यो त करको दायरामा छ त, त्यो त रेकर्डेड छ नि त। हो, जो दायरामा छैन त्यसलाई दायरामा ल्याउने हो। एकछिन सुन्नुहोस् है, यो सुनेर जानु होला, हामीभन्दा विज्ञ हुनुहुन्छ, पढ लेख्या हुनुहुन्छ, तर एउटा कुरो सुनेर पनि जानुहोस् यो समितिबाट। यसरी अबका उपरान्त समितिमा चाहिँ जे मन लाग्यो नबोलिदिनु होला। सचिवज्यूलाई मेरो अनुरोध के छ भने ग्रे लिस्टबाट हट्नका लागि सम्पत्ति शुद्धिकरण गर्नुपर्छ 1 नम्बरमा, 2 नम्बरमा गैर वित्तीय क्षेत्रको नियमन गर्नुपर्छ, 3 नम्बरमा आतङ्कवादी वित्तीयको नियन्त्रण गर्ने भन्ने बल्ल ग्रे लिस्टबाट नेपाल हट्छ। यो हो कानुन अर्थशास्त्र भने। अब सुनको दरमा रेट बढाएर ग्रे लिस्टबाट आउट हुन्छ, यो चाहिँ नगरिदिनुहोस्। र यो अहिले कुरा के छ भने अल्टिमेट कन्ज्युमरलाई गाह्रो हो, व्यापारीलाई गाह्रो होइन। यसबाट कन्ज्युमरलाई गाह्रो हो। कन्ज्युमरले के गर्छ भने 29% यानि कि भारतभन्दा 21% सुन महँगो भयो भने अनि नेपालमा सुन कसले किन्छ? सबले भारतमा गएर किनेर ल्याएर आउँछ। 1 तोला 2 तोला हाम्रो खुला भन्सार हो, एयरपोर्टबाट पो 1 तोला 2 तोलाको यहाँ नियन्त्रण हुन्छ। खुला भन्सारमा 1 तोला सुन त तपाईँको खल्तीमा हालेर आउन सकिन्छ, अनि कसले नियन्त्रण गर्छ? यो भने के हो भने नेपालका सुन व्यवसायीहरू ठप्प हौ, बन्द गर, हामी अलिअलि कमिसन खान्छौँ, पारीका व्यापारीहरूलाई फाइदा गर्छौँ भने हो सिधा भाषामा। त्यही भएर सभापतिज्यू, यो अर्थ समितिको बैठकबाट आज निर्देशन जारी होस्। यो अहिले पनि संसदमा के छ भने विचाराधीन छ। हामीले आज निर्देशन जारी गरेनौँ भने नेपालमा मिनिमम प्रत्यक्ष र अप्रत्यक्ष रूपमा 9 देखि 10 लाख परिवारको घर उजाड्छौँ हामीले। यो आज यो समितिको साह्रै सान्दर्भिक कुरा हो। अर्थमन्त्रीलाई ल्याएर बोलाएर सोध्नुहोस्, हामी यहाँनिर बहस गर्न तयार छौँ। यो ग्रे लिस्टबाट हट्नलाई यो काम गरेको होइन। गएर हेरे भयो त, आजकल त जिमिनी छ, गुगल छ, ऐनहरू छ, कानुनहरू छ। ग्रे लिस्टबाट हट्नका लागि सुनको दर रेटमा तपाईँको तलमाथि गऱ्यो भने ग्रे लिस्टबाट हट्छ, यस्तो पनि तर्क हुन्छ होइन? यो हुँदैन हो। बरु के भन्न सकिन्छ भने पैसा कम भयो, खर्च बढी भयो, यसो पैसा उठाउनु पर्यो, त्यही भएर कर लग्या भन्न पनि पाइयो। तर ग्रे लिस्टबाट हटाउनका लागि यो कुरा हुँदैन, सिधा कुरा यो हो। त्यो भए हुनाले यो। अनि अर्को कुरो, म एउटा अर्को कुरो पनि सचिवज्यूको कुरा सुने, हामीभन्दा बढी विज्ञ हुनुहुन्छ उहाँहरू। यो लग्जरी आइटम हो, गुगल खोज्नुहोस् भन्नुहोस् हो। तपाईँहरूले गुगल खोज्ने हो कि नेपालको ऐन हेर्ने हो? यस्तै यस्तै सल्लाह दिएपछि बिचरा अर्थमन्त्रीले पनि के गर्नुहुन्छ? अनि यस्तै काम हुन्छ, सल्लाह गतिलो दिनु पर्यो। देवानी संहिता 2074 को दफा 254 पल्टाउनुहोस् त, सुन तथा चाँदीलाई के भन्छ? सम्पत्ति हो भन्छ। यो अनि लग्जरी गुड हो भन्छ हाम्रो कानुनले? हाम्रो कानुनले लग्जरी गुड हो भन्छ कि भन्दैन? हाम्रो कानुनले त सम्पत्ति हो भन्छ। गुगलले के भन्छ हामीले त्यो होइन नि त, हाम्रो ऐनले के भन्छ त्यो हो नि त। त्यो भए हुनाले यो अहिले पनि विलासिताको कर जुन लगाइएको छ, यसले व्यापारीहरू त डुब्छन् डुब्छन्, सकिन्छ नेपालको सबै व्यवसाय। काठमाडौँको अलिअलि बचे मात्रै, अरू हिमालतिरको बच्छन् जस्तो लाग्छ मलाई, तराई त पुरै सकिन्छ, पुरै व्यवसाय बन्द मात्र हुन्छ। र कन्ज्युमरलाई पनि तपाईँको नेपालमा झन्डै 21% महँगो जान्छ भारतभन्दा सुनको। र यो राज्यले सुनमा यसो गर्दा लगिराखेको छ त कर 13% लगिराखेको छ होइन, अनि त्यसपछि गएर 10% लगिराखेको छ, अलरेडी लगिराखेको छ।
अहिले त्यो चाहिँ काम नगरौँ भनेर म चाहिँ यो भन्न चाहन्छु। यो ग्रे लिस्टबाट हट्नका लागि होइन है सचिवज्यूहरू, यो फेरि हामी सबै त्यस्तै छैनौँ नि हजुर, यो पढेर आए मान्छे नि हुन्छौँ यहाँ, अलिकति त्यसो चाहिँ नगरिदिनु होला है। अनि अर्को एउटा यो अर्को डन्डी बिहेकोमा मैले सकेँ।
धन्यवाद माननीय।
यो डन्डी बिहेमा पनि अचम्म भएको छ सभापतिज्यू, यो पनि आज निर्देशन जारी होस् भनेर बोले यहाँ, नत्र भने अब बाहिर मिडियामा पनि बोलिहाल्थ्यौँ, यहाँबाट निर्देशन आउँछ भनेर बोलेको। यो यसमा कस्तो एउटा समस्या भयो भने जस्तै हामीले यो डन्डीहरू बनाउँदाखेरि भन्सार कर हुनुपर्ने चाहिँ कच्चा पदार्थमा 10%, फिनिसिङ गुडमा 6%। यो भने के एकछिन भाषामा बुझौँ त। नेपालका सबै उद्योगहरू बन्द गरेर भारतबाट डन्डीहरू, रडहरू विभिन्न विदेशबाट, विशेष गरेर हाम्रो इन्डियाबाटै आउने भए हुनाले त्यहाँबाट ल्याऊ, नेपालका उद्योग बन्द गर भने अर्थ मन्त्रालयले। आज अर्थमन्त्रीजी हुनुपर्थ्यो, हामीले सोध्नु पर्थ्यो यो। ल भन्नुहोस् आफै, कच्चा पदार्थमा 10% कर हुने हो भने, फिनिसिङ गुडमा 6% कर हुने हो भने, अब भोलि त त्यो कच्चा पदार्थ ल्याएर नेपालमा बनाउला नि त कसैले, रडहरू, तारहरू, जीआई पाइपहरू त नेपालमा बनाउने हो नि त। अनि 10% भन्सार कर चाहिँ कच्चा पदार्थमा, अनि इन्डियाबाट फिनिसिङ गरेको गुड चाहिँ जो फाइनल गुड चाहिँ 6%, अनि 4% कच्चा पदार्थमा महँगो, अझ यहाँ ल्याएर अनि फेरि अरू खर्च गर्नु पर्यो, गर्दा यो 20% महँगो हुन जान्छ। अनि मान्छेले 20% महँगो हालेर नेपालमा सामान किन्छ, 20% सस्तो भयो भने त उसले बारी पारी गएर भारतबाट सामान किनेर ल्याएर आउँछ र भारतबाट सामान ल्याउने मान्छेको 20% सस्तो हुन्छ। अनि नेपालको उद्योग किन खोल्ने, कसरी मान्छेले सामान किन्छ? यो त देशलाई बर्बाद गर्ने नीति ल्याउने हो कि देश बनाउने नीति ल्याउने हो? यो हाम्रो अर्थ समिति भनेर कसैसँग ब्लेम नगरे। आज सभापतिज्यूलाई, यो आज सभापतिज्यूको र यो समितिको एउटा निर्णयले यहाँ 10 देखि 15 लाख मान्छे मर्ने कि 10 देखि 15 लाख मान्छे यही देशमा बस्ने वातावरण बन्छ आजको यो समितिको निर्णय। यो चाहिँ साह्रै अपराध भएको छ। त्यो भए हुनाले समितिले आज चाहिँ बैठक बसिसकेपछि निर्णय गरोस्, यो फिर्ता लग्न निर्णय गरोस्, म यही अनुरोध गर्छु। हस्, धन्यवाद।
सुनचाँदीमा अहिले सरसरी सुनचाँदीको बजारलाई हेर्ने हो भने सुनचाँदी भन्ने बित्तिकै यिनीहरू ठग, यिनीहरू चोर, यिनीहरू दुई नम्बर गरेर मात्रै कमाइरहेको छन् भन्ने राज्यको सबै तह र तबकामा बस्ने आदरणीय व्यक्तित्वहरूको बुझाइ छ। पहिला सुरुमा यो परिवर्तन गर्नुपर्ने परिस्थिति बनेको छ र यो कहिलेबाट सुरुवात भयो भन्ने कुरामा 2068 सालमा नेपालमा कोटा लायो सुनमा। त्यसपछि नेपालको सुनचाँदी बजारलाई एउटा लिमिटेड एउटा घेराबन्दभित्र राखियो। त्यो घेराबन्दभित्र राखिएपछि बजारमा डिमान्ड र सप्लाईको अवस्था मिलेन। नमिल्दै गर्दा त्यहाँ परिस्थिति कस्तो बन्यो भने ब्याङ्कको सुन मात्रै सुन हो, आधिकारिक सुन हो भन्ने चाहिँ नेपाल सरकारले बुझ्यो र यो बजारमा परापूर्वकालदेखि हाम्रा पुस्ताहरूदेखि हाम्रा बाजे, हाम्रो बजै, हाम्रो भनौँ न सन्ततिहरूसँग पनि सुन हस्तान्तरण हुन्छ नि। अहिले हाम्रै दाजुभाइहरू छुट्टिने क्रममा यो जग्गा यति, यो जग्गा उसलाई पर्यो, ऊ जग्गा उसलाई पर्यो, यति तोला सुन पर्यो भन्ने हाम्रो अहिले पनि चलन छ गाउँघरमा। त्यो सुनहरू यो बजारमा अहिले पनि छ। त्यो सुनहरू बजारमा भएको सुनहरू हामी व्यवसायीका आउँदै गर्दा अन्तर्राष्ट्रिय कार्यालयले त्यसलाई 100% मान्यता नदिएको अवस्था कारणले पनि यी विषम परिस्थितिहरू यो पेसाहरूमा जोडेका मान्छेहरू मर्यादित, यो पेसा मर्यादित नभइकन भएको अवस्था नभएको कारणले अब मूलभूत कुरामा यो पेसालाई मर्यादित गराउन यहाँहरूले चाहिँ राम्रो एउटा कदम चाहिँ चाल्नुपर्ने परिस्थिति बनेको छ। यसको लागि सबैभन्दा पहिला सुरुमा व्यवसायीले सजिलोसँग कच्चा पदार्थ पाउने, हिजो एउटा परिस्थिति थियो, हामी सबै व्यवसायले मानेकै हो, सर्टेन टाइमको लागि मान्दै गर्दा आज त्यो 12 वर्ष 14 वर्ष भइसकेको अवस्था छ। यो कोटा प्रणालीले आज व्यवसायलाई चाहिँ घेरिरहेको छ। व्यवसायलाई कच्चा पदार्थ आवश्यकता अनुसार कच्चा पदार्थ दिने काम त राज्यको हो नि त, होइन? अब बाँकी रह्यो यो ट्याक्सको कुरामा धेरै कुरा अध्यक्षज्यूले पनि भन्नुभएको छ। यो विलासिता करको कारणले नेपालको धर्म संस्कृति, हाम्रो श्रीमतीहरूले मङ्गलसूत्र लाएर सुहागको प्रतीकको रूपमा मङ्गलसूत्र लाउनुहुन्छ नि त, अब त्यहाँ पनि विलासिता लगाइदिने होइन। अब मान्छे मरेर चाहिँ तपाईँको सुन पानी मुखमा दिइन्छ अथवा सुन मुखमा हालिन्छ, त्यहाँ पनि विलासिता कर लाग्ने भयो। त्यसैले गर्दाखेरि जुन हिजोको दिनमा थियो विलासिता कर, वास्तवमा यो विलासिता भन्ने शब्दसँग त हामी सुनचाँदी जगतलाई नै हाम्रो त यसमा चाहिँ गम्भीर ध्यान आकर्षण भएको छ। किन सुनचाँदी भनेको शब्द विलासिता होइन, यसले पनि बोलेको छ, हाम्रो धर्म संस्कृति समाजले पनि बोलेको कुरा हो। हिजो हामीसँग दुःख के अरे सुख हुँदाखेरि गहना लाएर हामी हिरो हिरोनी हुन्छौँ भने दुःख परेर त्यही गहना बेचेर चाहिँ आफ्नो घर खर्च छाने हाम्रो परम्परा छ नि, हाम्रो हिजो हाम्रो व्यापारको चाहिँ ट्रेड छ नि। त्यसैले गर्दा विलासिता शब्दसँग हामीलाई गम्भीर आपत्ति छ। यसलाई यो परिवर्तन गर्नुपर्छ भनेर भन्दै गर्दा राज्यले झन् त्यसमा 2% ल्याएको छ, त्यसलाई फेरि टर्नओभर गरेर 6% पुऱ्याएको छ। यसलाई हटाउनै पर्छ सभापतिज्यू, होइन? यो नहटाइकन यसले प्रत्यक्ष रूपमा उपभोक्तालाई प्रति तोला तपाईँको सुनको गहना किन्दा 12,000 रुपियाँ दाम, सुनमा पत्थर हाल्ने बित्तिकै 40,000 रुपियाँ दाम भाउ बढ्न जाने परिस्थितिले गर्दाखेरि अब नेपालको बजार कता जान्छ त? तपाईँको इन्डियाको सरसरी बोर्डर हेर्नुहोस् त, अहिले जोगबनी हेर्नुहोस्, रक्सोल हेर्नुहोस्, यस्ता ठुला ठुला कल्याण ज्वेलर्स, टाटा ज्वेलर्स जस्ता ठुला ठुला बिजनेसम्यानहरूको चाहिँ तपाईँको अहिले रक्सोलमा चाहिँ तपाईँको सपिङ कम्प्लेक्स 4 तला 5 तलाको सपिङ कम्प्लेक्स खोलेको छ। यो सबै नेपाली बजारलाई हो। 2 रुपियाँको चिनी बचाउन, चिनी 2 रुपियाँ पैसा 2 रुपियाँ बचाउन हाम्रा नेपाली जनताहरू चाहिँ तपाईँको चाहिँ बोर्डरमा गएर चिनी किनिरहेको घटना हामीलाई सर्वविदितै छ। यहाँ 40-40 हजारको कुरा चाहिँ कसरी चाहिँ हामीले लुकाउन सक्छौँ, कसरी रोक्न सक्छौँ? फेरि सुन ट्रकमा हालिल्याउनु पर्ने होइन, खल्तीमा कसले देख्ने, सानो परिमाणको चिज हो नि त। त्यसैले गर्दा हामी यो विषयमा एकदम गम्भीर हुन आवश्यक छौँ। हेर्नुहोस्, यसैको सन्दर्भमा मैले के भन्न चाहन्छु भने हामी आज सातौँ दिनमा प्रवेश गर्दैछौँ। हामी रत्नपार्कको यो शान्ति वाटिकामा हामी रिले अनसनमा बसेको छौँ। विगतमा हामीले गर्नुपर्ने, हामीले नेपाल सरकार विभिन्न तह र तब्कामा बस्ने अब अर्थमन्त्रीज्यूदेखि लिएर वाणिज्य मन्त्रीदेखि लिएर गभर्नरज्यूदेखि लिएर सबै पार्टी दलका चाहिँ सचेतकज्यूहरूलाई हामीले चाहिँ ध्यानाकर्षण पनि गराएका छौँ र त्यतिले मात्र नपुगेर हामी शान्ति वाटिकामा चाहिँ रिले अनसनमा पनि बसेका छौँ। पक्कै पनि यहाँहरू आज धेरै माननीयज्यू हुनुहुन्छ, सभापतिज्यू हुनुहुन्छ, पूर्व अर्थमन्त्री पनि भइसक्नु भएको छ हुन्छ होइन। हामी व्यवसायहरू साह्रै पीडामा छौँ। यो पीडाबाट चाहिँ व्यवसायलाई निकालिदिन हुन अनुरोध गर्न चाहन्छु। यति भन्छु। हस्, धन्यवाद।
अब यो यस्तो मलाई के लाग्छ भन्दाखेरि अब जे होस् आज एउटा राम्रो अभ्यास भयो। महासङ्घ पनि जे जसो भने देशको प्रचलित कानुनबाट एउटा विधि विधानबाट आफूले आफ्नो हकहरू सुनिश्चित गर्नको लागि आफ्नो त्यो गर्नुभएको छ होइन। मलाई के लाग्छ भन्दाखेरि यो लास्टमा गएर कन मरा भनेर भन्दाखेरि गरिब भने जस्तै भयो क्या हो। हामी जे चिजको पनि उपचार चाहिँ करमा नै थोपर्दिन्छौँ, त्यसले चाहिँ दैनिक उपभोग्य उपभोक्तालाई चाहिँ मार पर्छ। अब यो सुनको कुरा गर्दा हेर्दा यसलाई जसरी व्याख्या गरे पनि हुन्छ, तर हाम्रो अर्थतन्त्रलाई अनौपचारिक रूपमा त्यो गृहिणीहरूदेखि लिएर सबैले बचाइरहेको सुनले गर्दाखेरि चाहिँ काहीँ न काहीँ अलिकति स्टेबल भयो भन्ने मान्यता पनि छ। जस्तो तपाईँले भारतमा हेर्नुभयो भने विश्वले त्यो जुन सुनहरू सञ्चित गरेकोमा चाहिँ अनौपचारिक गृहिणीहरूले गरेर आएको सुन सञ्चित चाहिँ यति लार्ज हुन्छ कि त्यसले चाहिँ इकोनोमीलाई पनि स्टेबल बनाइरहेको हुन्छ। अब योपालि यो आएको चिज मलाई कस्तो लाग्छ भन्दाखेरि यो पर्याप्त छलफलै नभइकन आएको जस्तो देखिन्छ। जस्तो अब कसो भन्दा टाउको दुख्यो भनेर पेटको उपचार गरेर त भएन होइन। पूर्ववक्ता मान्यज्यूले पनि भन्नुभयो हामी कहाँ व्यथिति यस्तो छ अनि हामीलाई जहिले पनि के भनेर तर्साइदिन्छ भन्दा ग्रे लिस्ट ब्ल्याक लिस्ट भनेर तर्साइदिने, अनि त्यसपछि कर थोपिदिने, कसले बोल्न पनि नहुने जस्तो खालको छ। अहिले नै तपाईँले हेर्नुभयो भनेदेखि मूल्य वृद्धि र यो इन्फ्लेसन यस्तो हाई भइसकेको छ कि जस्तो अब अहिले कुरा गर्ने जिडिपी यो पर क्यापिटा इन्कमहरू बढ्या जस्तो देख्छ, तर महँगाई पनि त त्यही अनुसार बढेको छ नि त। सरकार ऋण लिनलाई तपाईँको मन्त्री परिषदबाट पास होस्, तर त्यो ऋणको ब्याज तिर्नलाई चाहिँ यसरी कर थोपाइरहेको हुन्छ क्या होइन। अब टाउको दुखिया छ भएदेखि सतही हिसाबले मात्र औषधि खाएर निको पार्ने हो त कर जति बढाए पनि भयो, तर अहिले भनेको जस्तो कालो धनको कुरा, आतङ्कवादी गतिविधि भयो त त्यो त हामीले हाम्रो प्रणालीमा पो सुधार गर्नुपर्ने कुरा हो त होइन। हो ठिक छ, 2% सट्टा 20% ट्याक्स आए पनि त्यसको औचित्य त हुनु पऱ्यो। मैले भने यो सतही हिसाबले ग्रे लिस्टमा पऱ्यो त्यही भएर भन्ने कुरा त हाम्रो देशको राज्य प्रणालीलाई त गिजाइरहेको जस्तो भयो नि त होइन। अब यसमा सभापतिज्यू मलाई के लाग्छ भन्दाखेरि यो अलिकति अर्थ मन्त्रालयले पनि यस्तो चिजहरू ल्याउँदा महासङ्घहरू छ, निर्वाचित हिसाबले आएछ, के छ भनेर सल्लाह त गर्नु पऱ्यो नि त, सहभागिता लाद्ने त होइन नि त होइन। झन् अहिलेको सरकारले त सुशासनको प्रत्याभूति गर्नुपर्नेमा कर बढाएर सुशासन हुन्छ त भने क्या। आज मैले महासङ्घको पनि अलिकति कुराहरू सुन्दा उहाँहरूको निवेदन हेर्दा कस्तो भन्दा उहाँहरूले पनि अहिले आफ्नो हितभन्दा पनि उपभोक्तालाई पर्न जाने मार, उहाँहरूलाई त ठिक छ त कर बढ्यो भोलि त्यही अनुसार बिलिङ गर्ने हो, आफू अलिकति टाइमको लागि जोगिन्छ होला, तर यसले गर्दा ग्रासरुटमा कस्तो खालको असर पर्छ। जस्तो अब सुन कस्तो छ भन्दा मान्य सभापतिज्यू, सानो एउटा फुली 10,000को फुली लाउनु पर्ने अहिलेको व्यवस्थाले त बिचरा त्यो गरिबले यसो जोहो गरेर लाउनु लागेको सुनको फुली चाहिँ तपाईँको 15,000 पर्ने भयो है। भनेपछि कसलाई मारिरहेको छौँ त हामी, कहाँबाट चाहिँ हामी यो त कस्तो भयो भन्दा यस्तो राज्य व्यवस्थालाई चाहिँ दोहनकारी राज्य भन्छ क्या। ऋण लिने, अनुत्पादक क्षेत्रमा लगानी गर्ने, अनि त्यसपछि त्यसको करको भार चाहिँ तपाईँको गरिब जनतामा थोपर्ने क्या। त्यो बिचराले त बुझ्या पनि हुँदैन कि किन महँगो भयो भनेर क्या। तर किन महँगो भयो हुन्छ भन्दा अनुत्पादक ऊ भ्यू टावर लगायतका ठाउँहरूमा लगानी गरेर हुन्छौँ होइन, जुनले चाहिँ प्रतिफलै नदिने ठाउँमा चाहिँ तपाईँको खर्चहरू गरेर हुन्छौँ। नेताहरूको नाममा करोडौँ करोड रुपियाँको चाहिँ तपाईँको भवनहरू, पार्टी कार्यालयहरू स्थापना गर्नलाई चाहिँ खर्च गरेर आउँछ, अनि जनताले चाहिँ कर तिर्नुपर्ने होइन।
भनेपछि मैले देखे अनुसार मलाई के लाग्छ भन्दा सभापतिज्यू, हजुरले यसमा अलिकति हस्तक्षेप रुलिङ गरेर एटलिस्ट अरू म पक्ष विपक्ष भन्दिनँ, म कर्मचारी साथीहरूलाई पनि यसमा म धेरै उत्तरदायी त्यो भन्दा पनि म कसरी रिक्वेस्ट गर्छु भन्दा एटलिस्ट सरोकारवालाहरूसँग छलफल त गर्नु पऱ्यो नि त। मैले राज्यले बनाउने नीतिले महासङ्घलाई नै त्यसमा असन्तुष्टि छ भएदेखि त कस्तो नीति बन्दैछ त? नेपालमा जसको लागि नीति बनाएछ ऊ जहिले पनि बाइपास हुन्छ सभापतिज्यू। जस्तो आज उहाँहरू आएर शिष्ट तरिकाले एटलिस्ट एउटा आशा गरेर संसदीय अर्थ समितिमा आएर कुरा राख्नु भएको छ भएपछि त कार्यपालिका अथवा भनौँ न कार्यकारी जो हुनुहुन्छ उहाँले उहाँहरूको कुरा सुनिदिएर त्यसको औचित्य त हुनु पऱ्यो नि त। भनेपछि आज निर्देशन एउटा के जारी हुनु पऱ्यो भन्दाखेरि एटलिस्ट अर्थ मन्त्रालयले सरोकारवालाहरूसँग चाहिँ सल्लाह चाहिँ गर्नु पऱ्यो। एटलिस्ट यो चिज हामीले अर्थ समितिमा आइसकेको छ, यसले कतिसम्म चाहिँ गर्नु पऱ्यो भन्दा एटलिस्ट सरोकारवालाहरूसँग छलफलमा छ भन्ने एउटा संस्कार पनि त बस्नु पऱ्यो नि त, होइन? संसदको गरिमा पनि त त्यसो राख्नु पऱ्यो, नत्र भोलिदेखि त किन चाहिँ संसद अर्थ समिति संसदबाट बनाएको कानुन किन मान्ने त मान्छेले? अहिले नै काहीँ न काहीँ एउटा खालको तपाईँको अभियान जारी होला जस्तो भयो, कर किन तिर्ने, के को लागि कर तिर्ने भन्ने क्या, होइन? भनेपछि त्यो कर तिर्दाखेरि बढ्दाखेरिको त केही कुराहरू औचित्य त त्यो हुनु पऱ्यो नि। अहिले सभापतिज्यूले हेर्न भयो भनेदेखि हाम्रो बजेटको चालु खर्च र अनुत्पादक क्षेत्रमा चाहिँ बढी खर्च भएको छ। पुँजीगत खर्चको हेर्नु त अवस्था, कतिवटा बाटो बनाएछ, अब अहिले बाढी पहिरो जान लाग्छ, कतिवटा बाटो बन्द हुन्छ, विपदका कुराहरू के छ भने त्यहाँ ध्यान छैन। तर मान्छेबाट कसरी चाहिँ दोहन गर्न सकिन्छ, बजारबाट कसरी पैसा उठाउन सकिन्छ, एउटा सोचै कस्तो हाबी भएको छ भन्दा सभापतिज्यू, केही गर्न परेन कर बढाउनु त हो नि भने कस्तो सजिलो तरिकाले कुरा गरिदिन्छ क्या। तर उद्यमीहरू, उद्योगीहरू होइन, त्यसपछि आएर युवा उद्यमीहरूलाई त्यो करले कस्तो असर परिरहेछ भन्ने कहिले पनि ध्यानै जाँदैन। किन भन्दा राजनीतिक कर्मीहरूले जिन्दगीमा आफूले कामै गरेका छैन क्या। सानोदेखि नै विद्यार्थीकाल आन्दोलन यो भन्दै आएको छ। सो काम गर्दाखेरिको त्यो अफिसमा गएर नवीकरण दर्तामा कस्तो खालको चुनौती हुन्छ भन्ने कुरा बुझ्नै भएको छैन क्या। एकदम सजिलो तरिकाले कर बढाउनु त हो नि भनेर भनेको छ क्या, होइन? सो त्यसले गर्दाखेरि मान्य सभापतिज्यू, मेरो आग्रह, समितिले आज सर्वसम्मतबाटै निर्णय गरेर अर्थ मन्त्रालयले चाहिँ सरोकारवालाहरूसँग बसेर एटलिस्ट यसलाई सम्बोधन गर भनेर निर्देशन जारी होस् भन्ने कुराको अनुरोध गर्छु। धन्यवाद।
व्यवसायी साथीहरूको चाहिँ व्यवसाय नेपालको सुनचाँदी व्यवसायहरू, आभूषण सम्बन्धी व्यवसायहरू मर्कामा पर्यो। मर्कामा के कारणले पर्यो भने अहिले भएको ट्याक्सका अब दर रेट हेरफेरमा चाहिँ अव्यवहारिक भयो, जसले छिमेकी बजारसँग अथवा छिमेकी देशका बजारहरूसँग हाम्रो मिलेन र यो अवैध कारोबार हुने भयो। भन्दा यो अवैध कारोबार रोक्नको लागि हामीले हाम्रो करका दर रेटहरूलाई फेरि छिमेकी बजारसँग मिलाएर चाहिँ हेर्नु पर्यो, त्यसलाई व्यवहारिक बनाउनु पर्यो, वैज्ञानिक बनाउनु पर्यो। त्यसो गर्दा चाहिँ यसमा चाहिँ करको चाहिँ दर हेरफेर चाहिँ अहिले संसदमा विचाराधीन नै छ विधेयक। त्यसमा एउटा चाहिँ हामी मान्यज्यूहरूले बोलेका पनि छौँ, सायद बोलिएको छ, आज मन्त्रीज्यूहरूको स्पष्टीकरण पनि आउला, जवाफहरू पनि आउला। त्यसमा गर्न सकिने कुरा के हुन्छ, किनभने एकदम कम परम्परा छ, एकदम कम परम्परा छ। गत वर्ष एउटा सामान्य शुद्धाशुद्धि जस्तो मात्रै एउटा भयो, नत्र विगतमा त्यस्तो परम्परा छैन। त्यसो भए यसको एउटा उपाय के भने यस्ता अध्ययन गरेर कि त हामीले यही उपसमिति बनाउनु पर्यो अध्ययनको लागि, के हो त नि हाम्रा सुनचाँदी व्यवसायी, आभूषण सम्बन्धी, रत्न आभूषण सम्बन्धी व्यवसायहरूको मर्का अध्ययन, छिमेकी बजारमा के छ, त्यसमा चाहिँ अनियमितताहरू, चोरी पैठारी निकासी अथवा पैठारी भनौँ, चोरी पैठारीका सम्भावना कहाँ के के छन् र के गर्नुपर्छ भनेर नीतिगत निर्देशन गर्नको लागि कि हामी एउटा उपसमिति बनाउनुपर्छ, कि हामीले सरकारलाई के भन्नुपर्छ भने यस सम्बन्धी आवश्यक अध्ययन गरेर तुरुन्तै यसलाई व्यवस्थित गर। नेपालको चाहिँ सुन चाँदी आभूषण रत्न आभूषण सम्बन्धी व्यवसायलाई यसलाई चाहिँ कमजोर पार्ने होइन कि अझ फस्टाउने व्यवस्था गर, यस कुरामा हेर भन्नुपर्ने हुन्छ हामीले। अर्कोतिर चाहिँ विलासिता सम्बन्धी करको कुरा जो कुरा आयो विगतमै छ के अरे यो 10 लाखभन्दा माथिकोलाई सायद विलासिता, त्योभन्दा माथिको कारोबार, त्योभन्दा मुनिकोलाई नियमित संस्कार धर्म परम्परासँग सम्बन्धित भन्दा यो वैज्ञानिकै छ जस्तो लाग्छ, किनभने सबैलाई त्यसमा लगेको देखिएन मेरो जानकारी अनुसार। त्यसरी हेर्दा चाहिँ यस सम्बन्धी अहिले चाहिँ जो चाहिँ 2% फेरि अब उसमा चाहिँ डिलरबाट जाँदा 2, अर्को चाहिँ उसमा रिटेलमा जाँदा 2, पछि यसरी थप्दै जाँदा र अरू यता भ्याट के के जोड्दा चाहिँ 29-30% पुग्यो भन्नुभएको छ। यो ठ्याक्कै टेक्निकल कुरा भयो। टेक्निकल कुराहरू फेरि हामी सबै यहाँ चाहिँ अब जानकार पनि हुँदैनौँ। त्यसो हुँदा चाहिँ यसमा यो भएको कुरा के हो त नि, उहाँहरूलाई त मर्का पऱ्यो यहाँ आउनु भएको छ, आन्दोलनमा आउनुहुन्छ भने यो मर्कालाई तुरुन्त सरकारले अविलम्ब यसलाई चाहिँ समाधान गर, व्यवसायको कुरा सुन, आवश्यक अध्ययन गरेर यसलाई चाहिँ अविलम्ब चाहिँ सुन्ने व्यवस्था गर भनेर चाहिँ सरकारलाई हामी निर्देशन दिन सक्छौँ जस्तो मलाई लाग्छ। जहाँसम्म चाहिँ यसमा अब विगतमा चाहिँ यो चाहिँ ओपन चाहिँ उसमा चाहिँ आयात गर्ने कुरा हुन्थ्यो, बिचमा चाहिँ यो खासै डलरका सर्टेजहरू अथवा कैयौँ कुरा चाहिँ यसमाथि चाहिँ मनी लन्ड्रिङमा चाहिँ अलिकति यो बहुमूल्य धातु प्रयोग हुने हुनाले भन्दै सरकारले यसलाई टाइट गर्दै गर्दै ल्याए जस्तो लाग्छ मेरो जानकारी अनुसार। अहिले यहाँ साथीहरू मान्यज्यूहरूको पनि चासो आयो कि के अरे सुझावहरू पनि आयो कि यसलाई चाहिँ विभिन्न शीर्ष नेताहरूले भन्दा किन यसलाई चाहिँ सुन यसलाई यति धेरै गरियो, त्यसलाई राजनीतिक चाहिँ आरोप प्रत्यारोपका विषय, त्यसै अवैध तस्करी चोरी ऊहरू हुने कुरा पनि भयो भन्दा यो किन गर्ने, एउटा लिगल नियमित हुने बिजनेसको रूपमा किन ओपन नगरेको भन्ने शीर्ष नेताहरूको पनि हामी सुन्छौँ। यस सम्बन्धी सरकारले अध्ययन गरोस् कि यसलाई नियमित गर्ने के उपाय छ, हाम्रो बाध्यता के छ भन्दा पक्का पनि डलरको अथवा फरेन करेन्सीको रिजर्भ चाहिँ हामीसँग कम हुँदा चाहिँ यसमा चाहिँ अनावश्यक पैसा गएर हामी चाहिँ अत्यावश्यक सामान आयात गर्नलाई पनि नपुग्ने हाम्रो चाहिँ वैदेशिक मुद्रा नहोस् भनेरै विगतमा टाइट गर्यो होला जस्तो लाग्छ। त्यसो अहिले यसलाई नियमित एउटा चाहिँ बजारको कमोडिटी बनाउन सकिन्छ सकिँदैन? यसलाई किन यति धेरै चाहिँ जति टाइट गर्दै गयो त्यही भित्र चोरी निकासी पैठारी दुनियाँ गर्ने कुराहरू किन भइरहेको छ भन्दा यसलाई चाहिँ सरकारले एउटा उपयुक्त संयन्त्रबाट अध्ययन छलफल गरेर एउटा निकास दियोस् भन्ने कुरा सायद हामी चाहिँ यो समितिले चाहिँ निर्देश गर्नुपर्ने विषय हुन्छ होला। यसलाई एकातिर, अर्कोतिर चाहिँ यसभित्र हुने चाहिँ मनी लाउन्ड्रिङका कुराहरू के हुन्, त्यसमा चाहिँ कसरी रोक्न सकिन्छ। यो त फेरि हामी चाहिँ ग्रे लिस्टमा छौँ, स्वाभाविक कुरा हो। मनी लाउन्ड्रिङ त गर्न पाइएन नि त, किनभने बहुमूल्य कुरा हो। 1 केजी राख्यो भने करोडमा जाने भन्दा अरूभन्दा यसलाई अवैध रूपले राख्न, यसलाई चाहिँ चोरी निकासी गर्न या पैठारी गर्न या यसलाई चाहिँ अवैध ऊ चाहिँ धन चाहिँ सञ्चय गर्ने माध्यमको रूपमा प्रयोग भएको छ भने त्यसलाई रोक्ने उपाय के हो त? सरकारले यति करको ठ्याक्कै सजिलो उपाय विदेशी विभिन्न निकायहरूले हामीलाई दबाब दियो भनेर यसलाई साँच्चै चाहिँ हामी त होइन पारदर्शी गर्दैछौँ, यसलाई करको दायरामा लिएका छौँ, यति कडा गरेका छौँ भनेर पन्छिने भन्दा पनि यो कुरो त चलिराख्छ, चलिराख्ने कुरोलाई फेरि नियमन गर्ने, नियमित गर्ने र व्यवसाय पनि चलोस्, नियमित कर पनि आइराखोस् र यतातिर चाहिँ यो लिगल्ली चाहिँ अलि धेरैभन्दा धेरै चाहिँ कानुनी दायरामा आउन मान्छे प्रेरित होस्। यता चाहिँ हामी कडाइ गर्दै जाने चाहिँ त्यो चाहिँ अवैधतिर जाऊ भन्ने खालको जस्तो नहोस्, त्यो नीतिमा कहीँ रिभ्यू होस् भन्ने नै मलाई लाग्छ। यो कुराहरू यति कुरा हुँदा चाहिँ ठिकै हुन्छ। र अहिले जति चाहिँ अब व्यवसायहरू आन्दोलनमा हुनुहुन्छ कुरा गरिराख्न त्यसले चाहिँ मर्का नै परेको देखिन्छ। यो विगतमा पनि धेरै छलफल भएको, गत वर्ष सायद चाहिँ अलिकति भन्सार दर बढाइयो अनि चाहिँ म त छोडिहालेँ, पछि फेरि सरकारले यसलाई रिभ्यू गरे जस्तो लाग्छ, रिभ्यू गरेको जस्तो। अहिले एउटा उपाय के भने अब हाउसमा सम्भव हुन्छ रिभ्यू गर्ने, नहुँदा यो अविलम्ब पास भइसकेपछि सरकारले रिभ्यू गर्न सक्छ, सरकारसँग कार्यकारीसँग त्यो अधिकार छ। किनभने यो असाध्यै संवेदनशील चिज भएको हुनाले विगतमा पनि विगत सरकारले पनि के गर्छ भने भारतको चाहिँ बजार हेरेर त्यहाँ चाहिँ घट्यो हाम्रो पनि घटाउने, बढ्यो बढाउने गर्दा बजारको मूल्य मिलिरहेको छ। त्यो अवैध चाहिँ आखिर मान्छेले बेनिफिट भएन गर्ने हो। यहाँबाट भारतमा पठाउन त त्यहाँको महँगो हुनु पऱ्यो, हामीले पठाउन चाहिँ त्यसो हुँदा चाहिँ अब अवैध हुने तस्करी हुने कुरा भयो। यदि हाम्रो चाहिँ सस्तो हो भने फेरि उता त यता अवैध हुने कुरो हो। त्यसो यसलाई बराबर गरिराख्ने। हामी डिजेल पेट्रोलमा अटोमेसनमा गए जस्तो यसमा अटोमेसनमा कुनै कुनै मार्केट चल्यो भने त यो टन्टै रहेन, चोरी कुरा भएन, निकासी पैठारी कुरै भएन, व्यवसाय पनि उसै फर्मल उसबाट चल्छ। त्यो खालको चाहिँ के उपाय हुनसक्छ? अब व्यवसाय साथीहरूको पनि सुझावहरू, यता चाहिँ हाम्रो राज्यको निकायले पनि यसमा अध्ययन गरोस्। एउटा नियमित यसलाई चाहिँ भयङ्कर चिजभन्दा पनि यो नियमित चल्ने खालको, एउटा नियमित चल्ने बजारको कमोडिटीको रूपमा जाने खालको एउटा व्यवस्था होस् भन्ने नै लाग्छ मलाई पनि। जहाँसम्म अर्को विषय आएको छ, यो वायर रड र जीआई वायरको कुरा आएको छ, यो अलिक गम्भीर रूपले आएको छ, त्यो अलिक गम्भीर रूपले आएको छ। यो चाहिँ अलिकति यसमा चाहिँ पोलिसी चलखेल भयो कि भन्ने मिडियाहरूमा आएको छ, हाउसमा पनि त्यो उठेको छ। त्यसो यो समितिले कमसेकम हाम्रा उद्योगहरू बच्ने ढङ्गले चाहिँ त्यसको चाहिँ दर रेट चाहिँ हेरफेर चाहिँ अहिले फेरि यो पनि त्यही नै हो, हाउसमा छलफल भइरहेको त्यहाँ करेक्सन गर्ने ठाउँ हुँदा करेक्सन गर्ने, अब त्यो सरकार सबै पक्षहरू तयार भयो, यो मर्कै परेको छ भन्दा त तयार हुन्छ। अब सरकार एउटा कन्भिक्सनमै पुगेर एउटा प्रस्ताव ल्याएको होला, तर चाहिँ यो प्रस्ताव बेठिक छ, जसले चाहिँ एक दर्जनभन्दा बढी उद्योगहरूलाई चाहिँ बन्द गर्ने खालको, एउटा उद्योग अझ टोकेरै बाहिर मिडियामा आज यहाँ तपाईँहरूले पनि नाम लिनुभयो, त्यो एउटै उद्योगलाई चाहिँ प्रोत्साहन गर्ने ढङ्गले जो हो राज्य यसरी पक्षपातपूर्ण ढङ्गले गर्नु हुँदैन। ठिक छ, यसमा चाहिँ जस्तै अब उद्योगीहरू सबैले चाहिँ एउटा प्रतिस्पर्धी ग्राउन्ड पाओस्, यसलाई संरक्षण यसलाई मात्रै सुकाउने भन्दा पनि र यहाँ मान्यज्यूहरूले राख्नुभएको जस्तै चाहिँ अब तयारी फिनिस प्रडक्ट चाहिँ सस्तोमा आयात गर्ने अनि यहाँको चाहिँ हामीले चलिराखेका उद्योगहरूलाई महँगो चाहिँ र मेटेरियल गरिदिने बित्तिकै त स्वतः चाहिँ हामी एउटा उद्योग पक्ष त्यो किन त्यत्रो इन्ट्रेस्ट देखायो सरकारले मन्त्रालयले भन्दा चाहिँ शङ्का गर्ने, प्रष्टै शङ्का गर्ने ठाउँ छ। यसलाई करेक्सन गरोस्, मेरो यो अनुरोध रहेको छ, सुझाव रहेको छ। र अर्को यो चाहिँ शास्त्रीय आयुर्वेदिक औषधिमा पनि भ्याट लागेको छ। फेरि अहिले भर्खरै मान्य चाहिँ नारायण आचार्यले राख्नुभयो, यो मका पनि यो व्यवसायहरू राख्नु भएको थियो। यसमा उद्योग मन्त्रालयले पनि म केही सहसचिवज्यूसँग कुरा गर्दा उहाँहरूको पनि एउटा बुझाइ रहेछ, किन उद्योग मन्त्रालय दर्ता भएर उद्योग विभागमा दर्ता भएर औषधिको रूपमा गरेको चिजमा त भ्याट त लाग्दैन, तर यसलाई फेरि अरू कुनै विन्डोबाट ब्याकडोरबाट चाहिँ फेरि भ्याट लगाइएको रहेछ। त्यसो गर्दा पनि कस्तो भने हाम्रो यहाँको उद्योग चाहिँ डुब्ने खालको र फेरि छिमेकबाट मजाले आयात भइराख्दो रहेछ त्यो चिजहरू गर्दा त्यसमा पनि फरक, हाम्रो भ्याट लगाए 13% महँगो, आयातितमा 5, 6, 7% यस्तै हुने र यो पनि चाहिँ नमिल्लो खालको भएको रहेछ। त्यो चाहिँ आगामी बैठकमा छलफल हुन्छ या यसपटक चाहिँ अब माननीय सभापतिजीले चाहिँ सानो जो हाम्रो संयन्त्रहरू छ, उपसमितिहरू छ, त्यसमा छलफल गरेर सरकारवाला साथीहरूसँग गरेर आवश्यक निर्देशन होस्। यसमा पनि मिलेको छैन। औषधि विभागमा बकाइदा दर्ता भएर औषधिको रूपमा उत्पादन भएकोमा भ्याट लगाइरहेको छ, जबकि अरू औषधिमा छैन भन्दा यो चाहिँ मर्का परेको छ। यसमा पनि हेरियोस्। मैले यति नै राखेँ, धन्यवाद।